सोलिड बुटस्ट्र्याप थेम भनेर गरेँ। त्यसपछि यो फर्स्ट आउँछ, यो फर्स्ट हेर्नु यस्तो खालको छ, यहाँ इमेज छ, यस्तो खालको छ। अब यस्तो खालको गर्नु पर्यो। यस्तो खालको गर्नु पर्दा फर्स्ट म यहाँ जान्छु, सोलिड 6 भनेर गरेँ, सेमिकलन गर्छु। अब के छ यहाँ डम्मी भनेर छ, यो डम्मी लिएँ, कपी गरेँ, यहाँ गएर पेस्ट गर्छु सोलिडमा र यहाँ गएर एक्सट्र्याक्ट गर्छु। यसलाई हटाएँ, यो लिएको छु, यसलाई
To watch more videos on technology, click on subscribe button below and click on bell icon for notification for new videos on YouTube.
यस्तो छ, सिम्पल छ, यो केही पनि छैन, डमी कुराहरू मात्रै हो। अब प्रोजेक्ट गर्न सुरु गर्नु पर्यो। प्रोजेक्ट गर्नको लागि चाहिँ फर्स्ट त सोलिड भनेर लेख्यौँ टाइटलमा, र सेभ गरेँ। अब गएर रिफ्रेस गर्छु, सोलिड भनेर आयो। ठिक छ, यो मेनु चाहिएको छ। मेनु ल्याउनु पर्दाखेरि चाहिँ getbootstrap.com मा गएँ, यहाँ 3 भनेर छ, 3 मा क्लिक गर्छु। 3 को अब मेनु ल्याउने हो भने हाम्रो कम्पोनेन्टभित्र छ, कम्पोनेन्टभित्र क्लिक गरेँ। अब के चाहियो, नेपबार भनेर छ, यहाँ नेपबार ल्याउनु पर्यो। नेपबारको यो पार्टहरू यति पार्ट कपी जाउँ। अब मेनुको तल गएर पेस्ट गर्नु पर्यो, यहाँ पेस्ट गरेँ र सेभ गर्छु। अब गएर रिफ्रेस गर्छु, यस्तो आएको छ। ठिक छ, कन्ट्रोल माइनस माइनस गर्छु, यो बिचमै छ होइन त, भनेपछि यसलाई पनि के गर्नु पर्यो, बिचमै हाल्नु पर्यो। अब बिचमा हाल्नको लागि फर्स्ट त के गरौँ भन्दाखेरि कन्टेनर युज गरौँ। यसलाई कन्टेनर फ्लुइड छ, कन्टेनर युज गरौँ। अब यो कालोमा पनि छैन, यो अर्कै कलरमा छ, कालो भए इन्भर्स गरिदिन्थ्यो, तर यो अर्कै कलरमा भएर चाहिँ ल नेपबार डिफल्ट युज गर्छु र नेपबार डिफल्टको चाहिँ क्लास युज गर्छु। ल आफ्नो सिएसएसमा गएँ, डट फलानुको ब्याकग्राउन्ड फलानु अनि गएर क्लोज गरेँ। अब के छ भन्दा नेपबार डिफल्ट, यो नेपबार डिफल्ट जाउँ, यहाँ गएर पेस्ट गरौँ। अनि अब गएर रिफ्रेस गरेँ, हाम्रो के आउँछ आउटपुट, त्यस्तो खालको आउटपुट आयो। यहाँ एउटा लाइन आइरहेछ, यो बोर्डरको कारण हो। ठिकै छ, यो फिक्स्ड गर्नुपर्ने हुन्छ, यो फिक्स्ड गर्नुपर्ने हुन्छ, त्यही भएर केही पनि त्यस्तो गरिराख्नु पर्दैन, डाइरेक्ट नेपबार फिक्स्ड गरिदिनुहुन्छ। नेपबार फिक्स्ड माथि अड्काएर बस्नु। अब यति गर्ने बित्तिकै यहाँ गएर रिफ्रेस गर्छु, यो पार्ट पनि हट्यो, यो पार्ट पनि हट्यो। ठिक छ, ब्राउनको ठाउँमा सोलिड भनेर छ, यहाँ मेनु छैन भनेपछि सोलिड ल्याउनु पर्यो। सोलिड ल्याउन यहाँ गएर सोलिड भनेर गरिदिन्छु। त्यसपछि यो मेनु सेनु चाहिएको छैन, यो मेनु मैले हटाएँ। यो फर्मसम चाहिएको छैन, यो फर्म पनि मैले हटाएँ र सेभ गर्छु। अब यति पार्ट गरेर चाहिँ रिफ्रेस गर्छु, यसरी आयो। ठिक छ, यहाँ होम, एबाउट, कन्ट्याक्ट र पेज छ। यहाँ गएर होम, एबाउट, कन्ट्याक्ट अनि गएर रिफ्रेस गरेँ, त्यही अनुसार आउँछ। ठिक छ, यो सोलिड अलिकति बोल्ड गर्नुपर्ने छ, प्लस अलिकति ग्यापिङ पनि छ, त्यही भएर चाहिँ के गरौँ भन्दाखेरि यसलाई चाहिँ यसको प्याडिङ माथिबाट 15 px वा 10 px, लेफ्टबाट 0 px, यताबाट 0 px, यसरी गरेर गएर रिफ्रेस गर्छु। ल ठिक छ, ठुलो राइट माउस क्लिक गर्छु, इन्सपेक्ट कोड गरेँ, त्यसपछि यहाँ गएर यो लिनु पऱ्यो कि यसको क्लास, यो चुच्चो लिन्छु, यहाँ गएर क्लिक गरेँ, उसले के क्लास दिन्छ भने यहाँ दिएको हुन्छ क्या।
जस्तै यसको यो होभर भयो, त्यसपछिको यो क्लास लिए हुन्छ। यो क्लास रहेछ नि त यो क्लास। ल मैले यसलाई नै लिएँ, यति पार्टलाई लिएँ कपी, जाउँ आफ्नो सिएसएसमा पेस्ट गरौँ अनि गएर क्लोज। यसको colour FFF, font dash weight र 900 बोल्ड भनेर चाहिँ गरिदिन्छु। अनि यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, आयो आयो, ठिक छ। अब के चाहियो भन्दाखेरि यो एबाउट यताउति चाहिएको छ यो भनेपछि यो चाहिँ लिएँ, यहाँ गएर क्लिक गर्छु। यहाँ गएर क्लिक गरेपछि उसले क्लास दिएको छ, यहाँ गएर क्लास दिएको छ यो। यसलाई कपी गर्छु, जाउँ गएर पेस्ट गरौँ। यसको कलर #FFF, यसको टेक्स्ट ट्रान्सफर्म अप्पर केस र गएर क्लोज गरेँ। अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेपछि यस्तो आयो, ठिक छ। फन्ट अलिकति ठुलो छ, ठिकै छ, अलिकति सानै छ भनेपछि यहाँ गएर तपाईँले फन्टको साइज कति राख्नु पर्यो, 13 px राखेँ र सेभ गरेँ। अनि गएर रिफ्रेस गर्छु, सानो आयो, ठिक छ। ड्रप डाउन छैन, पेज भनेर छ। अब के चाहियो भन्दा होभर गर्दाखेरि यस्तो फर्स्ट त यो चाहियो भनेपछि जाउँ एउटा बुटस्ट्र्यापले पनि क्लास एक्टिभै भनेर दिएको छ। एक्टिभ गरेपछि यहाँ गएर म रिफ्रेस गर्छु, तपाईँको अर्कै प्याटर्नमा आउँछ, यस्तो प्याटर्नमा आयो। यसलाई लिन्छु, यसलाई यहाँ क्लिक गर्ने बित्तिकै यो क्लास देखाएको छ। यसलाई कपी गरेँ, जाउँ पेस्ट गरौँ भनेपछि यहाँ गएर पेस्ट गरेँ। होभर नभएर चाहिँ यो मात्रै छ। त्यसपछि यहाँ गएर यसको background transparent, colour pick गरौँ। कलर पिक भने चाहिँ यो छ भनेपछि आइड्रपर लिएँ, यहाँ गएर क्लिक गर्छु, पेस्ट गरेँ, अनि गएर क्लोज गर्छु। अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, आयो आयो, ठिकै छ। त्यसपछि अब मलाई के चाहियो भने यहाँ गएर चाहिँ यो बटमहरू चाहिएको छ, यो बटम चाहिएको छ। अब यसको लागि यो पार्ट कपी गरेँ, जाउँ यो पार्ट, यो अब हाम्रो इन्ड भयो, यो नेभिगेसन सबै काम गरियो, इन्ड भयो। यहाँ गएर चाहिँ डिआइभी क्लास, त्यो कन्टेनर चाहिँ कन्टेनर फ्लुइड छ, कन्टेनर फ्लुइड, अनि गएर इन गरेँ। यहाँ गएर चाहिँ पेस्ट गर्छु। ल यसलाई h2, यसलाई इन्ड, यसलाई h1, यसलाई h1 end, यसलाई प्याराग्राफ, यसलाई प्याराग्राफ इन्ड, यसलाई लाइन ब्रेक। यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेको छु, यसरी आयो। यसलाई सेन्टरमा ल्याउनु पर्ने छ, सेन्टरमा ल्याउनको लागि प्लस ब्याकग्राउन्ड पनि अर्कै कलर छ नि त, ब्याकग्राउन्ड पनि अर्कै कलर दिनु पऱ्यो भने BG1 भनेर दिएको छु। ल जाउँ यहाँ गएर चाहिँ यही कलर त कोड हो, डट BG1, यसको ब्याकग्राउन्ड फलाने कलर, यसको कलर SFFF, close गरेँ। यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेको छु, यसरी आयो, ठिक छ। यहाँ त सो भनेर थियो नि त, यहाँ खै त सो आयो आएन, यहाँ माथि मुनि छ क्या, त्यही भएर चाहिँ फिक्स गरिया भएको कारण प्याडिङ टप माथिबाट चाहिँ ल यहाँ गएर चाहिँ 110 px भन्ने गरिदिन्छु। अनि गएर रिफ्रेस गरेँ, माथिबाट तल झऱ्यो। एउटा लाइन आइरहेछ, यहाँ लाइन छैन। यो लाइन भने चाहिँ यही माथिको उसले ल्याएको हो, यसले ल्याएको हो। यसको बोर्डर 0 px, अनि गएर रिफ्रेस गरेँ, बोर्डर हट्यो, ठिक छ। यो इमेज ल्याउनु पर्ने छ, ल इमेजलाई सेभ गरौँ। इमेजलाई सेभ गर्न डेस्कटपमा सोलिडको 6 यहाँ गएर पेस्ट गरेँ। इमेज तान्नु पर्यो। अब इमेज तान्नु पर्यो भन्दा अगाडि चाहिँ यहाँ गएर सानो पार्छ, सानो पार्ने मिल्या नि सबै थोक। अब त्यहाँ त्यो सानो पार्दा चाहिँ बिग्रिन्छ। जस्तै यहाँ गएर चाहिँ IMG SRC browse गरेँ, सोलिडको 6 यहाँ गएर ब्राउजर क्लोज। अब गएर रिफ्रेस गर्छु, बिग्रियो नि। ठुलो पार्दा ठिकै छ, सानो पार्दा बिग्रियो।
त्यसैले यो नबिग्रियोस् भनेको कारण यहाँ गएर क्लास के गर्नु पर्यो, इमेज क्लास इमेज रिस्पोन्सिभ। यो रिस्पोन्सिभ गर्नुभयो, रिफ्रेस गर्नुहुन्छ, अब ठुलो पार्नुहोस्, सानो पार्दा मिलेको छ, अब ठुलो पार्दा बिग्रियो। ठुलो पार्दा किन बिग्रियो भने यहाँ गएर सच्याउन मिल्यो। यहाँ गएर डट bg1 को img यसको मार्जिन अटो, किनभने एउटा डिभिजन सरको भयो। अनि गएर रिफ्रेस गरेँ, अब तपाईँको बिचैमा आउँछ, ठुलो पार्यो बिचैमा आएछ, सानो पार्यो त्यही हिसाबमा। ठिक छ ल, यो पार्ट पनि गरियो। अब तल पार्ट छ, यो पार्ट, यो पार्ट, यो पार्ट, कतिवटा पार्ट छ, कति डिभिजन गर्नु पर्यो, 4 4।
4।
त्यसको लागि त फर्स्ट के खोल्नु पर्यो, हामीले रो खोल्नु पर्यो। रो खोल्नुभन्दा अगाडि चाहिँ कन्टेनर छ कि कन्टेनर फ्लुटमा छ, div class कन्टेनरमा छ, सानो पार्दा त्यही अनुसार आउँछ। यहाँ गएर चाहिँ ल ठिक छ, यति पार्ट गरेँ। यहाँ गएर चाहिँ रो खोल्नु पर्यो, div class, अघि तिमीले यही खोलेको थिएन, रो, अनि गएर इन गर्नु पर्यो। रोभित्र तिनवटा पार्ट, div class column MD कति त 4, अनि गएर इन गरेँ। ल 4 डिभिजनमै फर्स्ट काम गर्छु, यति पार्ट कपी जाउँ, यहाँ गएर पेस्ट गर्नु। ठिक छ, यसलाई h3 दिएको छु, क्लोज गरेँ। यसलाई प्याराग्राफ दिएँ, प्याराग्राफ गरेर क्लोज गरेँ। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, यसरी आयो। यसलाई त बिचमा ल्याउनु पऱ्यो नि त, त्यही भएर के गर्न सकिन्छ, यहीँ गएर टेक्स्ट सेन्टर, यति पार्ट गरेर रिफ्रेस गर्छु, यस्तो आयो। ठिक छ, मलाई यो पार्ट पनि चाहिएको छ। अब यो पार्ट ल्याउनु त फन्ट ओसम भनेपछि fontawesome.com खोलेँ। यहाँ गएर चाहिँ आइकनमा जान्छु र हट आइकन भन्ने गर्छु, किनभने सिडिएन हामीले अस्ति नै लिङ्क गरिसकेका थियौँ। यहाँ गएर फन्ट हट, यही हटको पार्ट चाहियो भनेपछि यसलाई तल झार्छु, यसलाई कपी गरेँ, यसलाई कपी गर्छु। अब कहाँ हाल्ने त, जस्तै यहाँ गएर चाहिँ मैले पेस्ट गरेँ, यसलाई h1 ending गर्छु। ठिक छ, यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, यसरी आयो। यसको फन्ट साइजहरू बढाउनु पऱ्यो। फन्ट साइज बढाउन तपाईँले यहीँ गएर चाहिँ एउटा क्लास फेरि दिन सक्नुहुन्छ, जस्तो बिबी भनेको कुनै एउटा क्लास दिएको छु। यहाँ जाउँ डट बिबी, यसको फन्ट ड्यास साइज कति राख्ने त, 55 px राखिदिएको छु, गएर क्लोज गरेँ। अब गएर रिफ्रेस गर्छु, त्यही अनुसार बढ्नु पऱ्यो, बढ्यो। कलर पनि चेन्ज गर्नुपर्ने छ। अब कलर चेन्ज गर्नुको लागि पनि यही त हो नि, कलर पेस्ट, अनि गएर रिफ्रेस गरेँ, कलर पनि त्यही अनुसार आयो। ठिक छ, यहाँ तल जाउँ, बटन छ, बटन छ नि, भनेपछि मोर इन्फो भनेर छ। र बटन ल्याउनु पऱ्यो, बटन ल्याउनुको लागि बुटस्ट्र्यापले उसले पनि दिएको छ div class के छ अरे, btn space btn dash. अब के गर्ने त, त्यस्तो कलर त छैन र जे युज गर्दा पनि हुन्छ, र डिफल्टले युज गरिदिउँ, डेन्जर र डेन्जर युज गर्छु, डेन्जर युज गरेँ। अनि यहाँ गएर मोर इन्फो, अनि गएर क्लोज गरेँ। अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, हाम्रो के आउँछ, मोर इन्फो आयो। यसलाई त कालो कलर गर्नु पऱ्यो नि त, भनेपछि थाहा छ नि त यसले नै क्लास गरे हो नि त। भनेपछि यहाँ गएँ डट मोर इन्फो, यसको ब्याकग्राउन्ड कलर यो कलर छ, कपी पेस्ट, टेक्स्ट कलर, अनि गएर रिफ्रेस गरेँ। बोर्डर मिलाउनु पर्यो, बोर्डर 0 px, अनि गएर रिफ्रेस गरेँ, बोर्डर पनि हट्यो। ठिक छ, यही पार्ट रिपिट गर्नुपर्ने छ। अब यही पार्ट रिपिट गर्ने, यसलाई नि कपी गरिदिउँ, यति पार्ट कपी पेस्ट पेस्ट, अनि गएर रिफ्रेस गरेँ। अब त्यही अनुसार आयो यसरी।
ठिक छ, माथिबाट ग्यापिङ गर्नुपर्ने छ। माथिबाट ग्यापिङ गर्नको लागि तपाईँले यहीँ गएर चाहिँ ल BG2 भनेर गरिदिनु भयो। जानुहोस् यहाँ गएर डट BG2 के गरेँ, प्याडिङ गरे पनि छ, मार्जिन गरे पनि छ, प्याडिङ ल यसलाई 50 px भनेर गरेको छु। अनि गएर क्लोज गरेँ। अब गएर रिफ्रेस गर्छु, तल झऱ्यो। ठिक छ, ल यो पनि पार्ट गर्नुभयो। अब यो पार्ट चाहियो, कन्टेनर छ कि कन्टेनर फ्लुइड छ यसमा के रहेछ? कन्टेनर भयो, यहाँदेखिको यहाँसम्म हुन्थ्यो। कन्टेनर फ्लुइड हो, कन्टेनर फ्लुइड पनि होइन, अझै केही छ गरेकै छैन। किन गरेको छैन भने यो ग्यापिङ छ त यसमा। कन्टेनर वा कन्टेनर फ्लुइड गऱ्यो भने प्याडिङ त 15 हुन्छ नि त, छैन नि त। त्यही भएर छैन भनेपछि ल जाउँ यहाँ गएर चाहिँ वर्क भन्ने एउटा क्लास बनाउँ। यहाँ div class work, work गरेँ इन गरेँ। ल वर्क गरेर इन गरिसकेपछि यहाँ गएर चाहिँ यो इमेज चाहियो, ल यो इमेज हाल्नु पऱ्यो। यो इमेज हाल्नुभन्दा अगाडि div class ल 1 भनेर गरेँ अनि गएर इन गर्छु। अब 1 को पनि यहाँ गएर h2 भनेर गर्छु, गएर इन गरेँ। h2 मा चाहिँ यसले के दिएछ, लेटेस्ट वर्क भनेर दिएको छ, कपी। जाउँ यहाँ गएर पेस्ट गर्नु पऱ्यो। यसलाई सेन्टरमा चाहियो नि त, class text dash center, capital छ, टेक्स्ट ड्यास अप्पर केस यसरी। अनि यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, सेन्टरमा पनि आउनु पऱ्यो, सेन्टरमा पनि आयो, उसमा पनि आयो। ठिक छ। ल यो पार्ट गर्नु हो 1 भन्ने डिभिजनभित्र यहाँ गएर चाहिँ इमेज हाल्नु पऱ्यो, IMG SRC image हालेँ र गएर क्लोज गरेँ। अब इमेजको सोर्सेस दिनु पऱ्यो। इमेजको सोर्सेस भने यो सोर्सेस, राइट माउस क्लिक गर्नुभयो, इन्सपेक्ट कोड गर्नुहुन्छ, यहाँ गएर चाहिँ हाल्ने काम गरौँ। यो क्लिक गर्ने बित्तिकै उसले यहाँ क्लास दिएको छ, यो छ, यसलाई कपी गरेँ, यही युज गर्नु पऱ्यो। अब यही युज गर्न यहाँ गएर पेस्ट गरेँ। ठिक छ, यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेको छु, ठुलो आयो, सानो बनाउनु पऱ्यो। अब सानो बनाउनुको लागि 1 2 3 4 5 विथ कति भयो अब
पाँचवटा रो कलम निकालेर
भनेपछि कति गर्नु पर्यो, 20% गर्दा हुन्छ, विथ हुन्छ। हाइट कति, अब हाइट थाहा भएन भने यहाँ क्लिक गर्नुहोस्, यहाँ गएर क्लिक गर्नुहोस्, 201 रहेछ। भनेपछि ल ठिकै छ। ल यहाँ गएँ डट 1 को यसको विथ कति 20%, यसको हाइट
अटो गर्दा हुँदैन, अटो लिइहाल्छ।
हुन्छ हुन्छ, तर अटो नगर्नुहोस्। अटो किन नगर्नुहोस् भन्दाखेरि चाहिँ हुन त रेसियोमै लिन्छ, यसको भित्र पोजिसन युज गर्नुपर्ने हुन्छ क्या, त्यही भएर। ल यसलाई 230 गरिदिएँ, अनि गएर क्लोज गरेँ। यसको फ्लोट कता, लेफ्ट पार्ट। ठिक छ, ठिक छ। भनेपछि ल यति कुरा गर्नुभयो त्यो पनि मान्दैन। किन मान्दैन भने यहाँ गएर चाहिँ तपाईँले के गर्नु पर्यो, डट वानको के इमेज यसरी, यसको विथ कति त 100%, यसको हाइट कति त 100%। ल यति पार्ट गरेर चाहिँ अब गएर रिफ्रेस गर्नुहुन्छ, अब सायद मान्ला। ठिक छ, यसलाई के छ भन्दाखेरि चाहिँ होभर गर्नु, होभर गर्दाखेरि यस्तो डिभिजन चाहियो भनेपछि यहाँ गएर चाहिँ एउटा कुनै क्लास बनाउँ। अब त्यो क्लास बनाउने भने चाहिँ जस्तै 1 को डिभिजनभित्र भनेपछि यही डिभिजनभित्र div class ल एए भनेर बनाएको छु, क्लोज गरेँ, यहाँ जान्छु डट एए, यसको विथ कति त 100%, हाइट कति त 100%, पोजिसन के त एब्सोल्युट, कताबाट त टपबाट 0 px, लेफ्टबाट 0 px। अब यसलाई एब्सोल्युट बनाएपछि यसलाई रिलेटिभ है। ल यो र यो भयो। अब यहाँ गएर चाहिँ हेरौँ, जस्तै यसको मैले ब्याकग्राउन्ड कलर दिएको छु। अब ब्याकग्राउन्ड कलर यस्तै यस्तै खालको चाहिएको छ, यस्तै खालको चाहिएको छ। ल मैले यही ब्याकग्राउन्ड कलर युज गरेँ, कपी यहाँ गएर पेस्ट गर्छु, ओपासिटी घटाइदिएको छु है, अरू केही पनि छैन। यहाँ गएर क्लोज गरेँ, अब गएर रिफ्रेस गर्छु, हेर्नुहोस् हाम्रो आउँछ कि आउँदैन। आयो आयो, पहिले नदेखिने भनेपछि डिस्प्ले नन कतिखेर देखियोस् त? डट वानलाई जब हामीले होभर गऱ्यौँ तब डट एए को चाहिँ डिस्प्ले ब्लक होस्। अब यति कुरा गरेर चाहिँ रिफ्रेस गर्नुपर्छ, आ छैन, जब होभर गर्छु आयो। ठिक छ, होभर गर्दा आयो, तर यहाँ जाउँ, यो पार्ट पनि चाहिएको छ, कपी हाल्नु पर्यो भनेपछि ल यसलाई टेक्स्ट ड्यास अलाइन सेन्टर गरिदिएँ। यो ए भित्र पसेर, यो ए भित्र पसेर यहाँ गएर चाहिँ मानौँ यहाँ गएर मैले H2 गरेको छु वा H3 गरेँ, H4 गरेँ, पेस्ट गरेँ, क्लोज क्लोज। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, जब म होभर गर्छु यसरी डाइरेक्ट आइरहेछ। ल यसको कलर पनि मिलाइदिनु पऱ्यो, कलर पनि व्हाइट छ, यहाँ गएर कलर ठिक छ। अनि गएर रिफ्रेस गरेँ, जब होभर गर्छु यस्तो कलर, यो त माथिबाट झर्नु पऱ्यो क्या, जस्तो यहाँ पनि के छ माथिबाट झरेको छ नि, त्यो के युज गरेको छ उसले फेड इन भन्ने चाहिँ एउटा इफेक्ट युज गरेर रहेछ एनिमेसनको, हामी पनि त्यही युज गरिदिउँ। अब त्यो युज गर्नुको लागि चाहिँ जस्तो यहाँ गुगलमा जानुभयो, गुगल एनिमेसन भन्ने छ, एनिमेसन CSS, यो एनिमेसन CSS type गर्ने बित्तिकै तपाईँको के आउँछ भन्दाखेरि चाहिँ ल यो आयो एनिमेसन CSS, यो पार्ट हाल्नु पऱ्यो। अब यो पार्ट हाल्नको लागि ल यो लिएँ, जाउँ यहाँ तल गएर फर्स्ट त यो हाल्नु पऱ्यो, कपी। अब कहाँ हाल्ने त, हेडको माथि गएर हाल्ने, ल यहाँ गएर पेस्ट गर्ने, ठिक छ। अब तल झरेर यो पार्टहरू हाल्नु पऱ्यो, यो पार्ट यति पार्ट कपी गर्नुभयो, गएर पेस्ट गर्नुपर्छ। अब पेस्ट गर्नको लागि चाहिँ जस्तै यहाँ गएर के छ इन्फिनिटी हटाइदिएँ, त्यति मात्रै हालेँ। अब त्यति मात्रै गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, जब म होभर गर्छु आयो नि यसरी। तर यसरी नभएर चाहिँ माथिबाट तल झर्नुपर्ने छ। अब माथिबाट तल झर्नको लागि त अब कुन क्लास छ यहाँ गएर चाहिँ त्यो क्लास लिनु पऱ्यो। जस्तै मैले बाउन्स इन डाउन भनेर गरेँ, यसलाई कपी, जाउँ यहाँ गएर चाहिँ पेस्ट गरौँ, यसलाई हटाइदिन्छु, पेस्ट गरेँ र सेभ गर्छु। अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, जब होभर गर्छु आयो आयो। त्यस्तै यहाँ तलबाट पनि गर्नुपर्ने छ, अर्को डिभिजन बनाउनुहोस्, अर्को डिभिजनलाई चाहिँ यहाँ तलबाट चाहिँ यसरी बनाउनुपर्छ, ठिक छ। ल यो पार्ट गरेँ, यो पार्ट यो पार्ट यो पार्ट चाहिएछ। अब यो पार्ट ल्याउनु पर्दाखेरि चाहिँ यही वानलाई कपी गर्छु, कपी पेस्ट, यसलाई गएर 8 हाल्ने, पेस्ट पेस्ट, यसलाई गएर 7 हाल्ने, यसलाई गएर 6 हाल्ने। यति पार्ट गरेर चाहिँ गएर रिफ्रेस गरौँ के आउँछ, आयो। अब यता पनि चाहियो, अब यता पनि चाहियो भनेपछि फेरि यहाँ गएर चाहिँ पेस्ट गरौँ, 6 नगरेर 5, अनि गएर रिफ्रेस गर्छु, त्यो अनुसार आयो, ठिक छ। अब यही पार्ट चाहिँ तल चाहिएको छ। अब तल ल्याउनुको लागि त तपाईँले ल यही पार्ट लिनुभयो, copy paste copy paste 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 paste, यहाँ गएर चाहिँ ल 2 गरिदिनु भयो, यहाँ गएर चाहिँ 1 गरिदिनु भयो, अनि गएर रिफ्रेस गर्नु, तल गएँ त्यही अनुसार आएको छ, आएको छ, आएको छ। यो अब अर्कै पारिदिनु पऱ्यो भने अर्कै गरिदिनुहोस् न, यहाँ गएर 6लाई 3 गर्ने, अनि गएर रिफ्रेस गरेँ, अनि त्यही अनुसार आउँछ, त्यही अनुसार आयो। ल ल ठिक छ। अब यो पार्ट पनि गर्नुभयो, यहाँ गएर चाहिँ यो पार्ट सिद्धियो। अब यो पार्ट 1 2 3 3 3 गर्नु, यसलाई 4 गरिदिनुहोस्, यसलाई 3 3 गरिदिनुहोस्, किन अलिकति सानो छ।
ठिक छ। ल यो पार्ट पनि गर्नुहुन्छ। ल यो पार्ट गर्नु पर्यो। यो पार्ट गर्न राइट माउस क्लिक गर्नुहुन्छ र भ्यू इमेज भ्यू ब्याकग्राउन्ड भनेर चाहिँ गर्नुभयो। यसलाई सेभ गर्नुहुन्छ। यसलाई सेभ गर्नुभयो, यहाँ गएर चाहिँ इन्टर गर्नुहुन्छ। ल जाउँ, अब यो पार्ट हाल्नु पर्यो। अब यो पार्ट हाल्ने भने त यहाँ गएर चाहिँ इन गरेँ डिआइभी क्लास त्यो के छ, कन्टेनर चाहिँ फ्लुइड छ, कन्टेनर फ्लुइड भनेर छ। अनि गएर इन गरेँ। अब यहाँ गएर BG3 भनेर दिन्छु। जाउँ यहाँ गएर BG3 को क्लास गरिदिउँ, डट BG3 को यसको ब्याकग्राउन्ड URL के छ यो, यसको एउटा मिनिमम हाइट भनेर दिएँ, कति दिने त, जस्तै यहाँ गएर चाहिँ 500 px भनेर दिएको छु र क्लोज गरेँ। ठिक छ। अब टेक्स्ट एलाइनमेन्ट कता छ त, अब यो यसरी नदिएर उतातिर दिए हुन्छ। कलर #FFF close, padding माथिबाट चाहिँ टपबाट चाहिँ ल 120 px भनेर दिएको छु। ठिक छ, यति पार्ट दिएँ, यसको अलिकति ठुलो भइरहेछ, ल 400 गऱ्यो। अनि यहाँ गएर चाहिँ अब टेक्स्ट ड्यास सेन्टर, ठिक छ, यो टेक्स्ट सेन्टर गर्नुभयो। ब्याक गर्छु, यो पार्ट चाहियो, यो फन्ट असमको माथिको पार्ट हो। ल कपी जाउँ, पेस्ट गर्नुभयो, यहाँ गएर पेस्ट गरेँ। अब पेस्ट गर्दा यसरी पेस्ट गर्छु। ल अब लाइन ब्रेक दिउँ। ल यहाँ गएर चाहिँ मैले लाइन ब्रेक दिएँ BR, यहाँ गएर लाइन ब्रेक दिन्छु BR, अनि गएर रिफ्रेस गरेँ। अब त्यही अनुसार आउनु पर्यो, त्यही अनुसार यहाँ माथि ग्यापिङ आएन कि, माथि ग्यापिङ गर्नुपर्ने छ र टेक्स्ट 3 भनेर छ, यहाँ गएर टेक्स्ट 3 नै मिनिमम हाइट यति दिएको छु, यति त देखिनुपर्ने, किन देखिएन? प्याडिङ टप पनि हुनुपर्ने, त्यो पनि भएन। ल अब एन्डिङ कतै न कतै बिग्रिया जस्तो लाग्यो। अझै माथि जाउँ, अझै माथि। ल वर्कको एन्डिङ यो ठिकै छ। यहाँ गएँ BG3 margin top आछ, आएको छैन नि। किन आएन भने तपाईँले यहाँ गएर चाहिँ यो वर्क भन्ने क्लास गर्नुभएछ कि भएको छैन? छैन नि त। भनेपछि वर्कको डट वर्कको यो आफैले बनाएको हो, त्यही भएर ओभरफ्लो हिडेन उता गरे जस्तो, पहिले पहिले गरे जस्तो। अब गएर रिफ्रेस गरेँ, आयो नि। ठिक छ। ल यो ग्यापिङ छ कि छैन? ल यो ग्यापिङ ठिकै छ, दिएँ। यो पार्ट चाहियो, यति पार्ट कपी गरेँ, जाउँ यहाँ गएर पेस्ट गरौँ। ल यहाँ गएर चाहिँ प्याराग्राफ इन गरेँ, प्याराग्राफ इन गरेँ, प्याराग्राफ खोलौँ, यहाँ गएर पेस्ट गरेँ। अब यसलाई ल H4 को कन्सेप्ट दिएँ, गएर इन गर्छु। यसलाई H5 को कन्सेप्ट दिएँ, यहाँ गएर इन गरेँ, अनि गएर रिफ्रेस गर्छु। अब त्यही अनुसार आएको छ। यो ग्यापिङ स्यापिङ त दिन आइहाल्छ। ठिक छ। अब यो के भइरहेछ, यो माथि अलिकति माथि चाहियो क्या, यो तल भइरहेछ। जस्तै यसले पनि के गरेछ भन्दाखेरि यसको पोजिसन युज गरे होला। जस्तै यहाँ गएर क्लिक गरेँ, यहाँ क्लिक गरिसकेपछि सेन्टर र टप युज गरेर रहेछ। ल हामी पनि त्यही युज गरिदिउँ। यहाँ गएँ, यहाँ गएर चाहिँ सेन्टरमा आओस्, त्यसपछि टपमा आओस्, पोजिसन युज गरेको छ। अनि यति गरेर चाहिँ रिफ्रेस गरेँ, सेन्टर टप प्लस यहाँ गएर नो रिपिट मात्र यस्तो आयो। प्लस यहाँ गएर background size cover COVR cover, अनि क्लोज गरेँ। अब गएर रिफ्रेस गर्छु, फुल स्क्रिन आउनु पर्यो, फुल स्क्रिन आएको छ, ठिकै छ। त्यही पनि आएन त। यहाँ गएँ, सेन्टर युज गरेछ फेरि पोजिसन ठिकै छ, त्यो कभर गर्दा पनि हुन्छ, सेन्टर गर्दा पनि हुन्छ। ल ठिक छ, यो पार्ट पनि गर्नुभयो, यो पार्ट चाहियो 1 2 3 4 भनेपछि क्लाइन्ट भनेर गरौँ। ल यसलाई मैले क्लोज गरेँ। यहाँ गएर डिआइभी क्लास के छ त, कन्टेनर छ कि कन्टेनर फ्लुइड छ? कन्टेनर फ्लुइड छ नि, क्लोज गरेँ। यहाँ गएर चाहिँ ल BG 4 भनेर दिन्छु, किनभने त्यसको ब्याकग्राउन्ड चाहिएको छ क्या। ल यहाँ सिएसएसमा गएँ, डट फलानु, यसको ब्याकग्राउन्ड कुन दिने त? अब ब्याकग्राउन्ड दिने भने यो कलर दिने। ल मानौँ मैले यो कलर दिएको छु, यो कलर दिएँ, यहाँ गएर चाहिँ पेस्ट गर्छु अनि गएर क्लोज गरेँ। ठिक छ। यसको एउटा मिनिमम हाइट भनेर दिन्छु। ल मिनिमम हाइट यहाँ चाहिँ 300 px भनेर दिएँ, क्लोज गरेँ। अब यति गरेर चाहिँ जाउँ, यहाँ गएर रिफ्रेस गर्छु, तल आउनु पर्यो, आयो। ठिक छ। यो पार्ट चाहिएको छ, यसलाई कपी गरेँ, जाउँ पेस्ट गरौँ। पेस्ट गर्नको लागि त यहाँ गएर चाहिँ ल H2 भनेर गर्छु, H3 भनेर गएर पेस्ट गरेँ। ठिक छ। यहाँ गएँ, अब इमेज चाहिएको छ। इमेज चाहिएको छ भने 1 2 3 4 चारवटा छ भनेपछि 3 3 को डिभिजन दिउँ। डिआइभी क्लास, यहाँ गएर कन्टेनर खोल्छु किन बिचबाट छ, फेरि गएर इन गरेँ। कन्टेनर फिल्डभित्र कन्टेनर फेरि खोल्न पाइयो क्या, केही पनि फरक पर्दैन। यहाँ गएर चाहिँ डिआइभी क्लास रो, ठिक छ। यो रो गरेँ, इन गरेँ। त्यसपछि यहाँ गएर 3 3 को डिभिजन गर्नु पर्यो। आइएमजी एसआरसी भन्दा पनि डिआइभी कलम COL MD कति त 3। यो गरेँ, इन गरेँ, यहाँ गएर इन गर्छु। अब यो चाहियो भनेपछि ल यसको इमेज लिएँ, कपी, जाउँ गएर पेस्ट गरौँ। पेस्ट गर्न पेस्ट गरेँ। ठिक छ। यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, यसरी आछ। यसलाई सानो बनाउनु पर्यो। यसलाई सानो बनाउनको लागि त तपाईँलाई यहाँ गएर क्लास इमेज ड्यास रिस्पोन्सिभ यति दिनुभयो अनि गएर रिफ्रेस गर्नुहुन्छ, सानो आउँछ, सानो आयो। ठिक छ। यसलाई पनि सेन्टरमा ल्याउनु पर्ने छ भने टेक्स्ट एलाइन सेन्टर गरिदिनुहोस्। यहाँ गएर टेक्स्ट ड्यास सेन्टर, अनि यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेको छु, यसरी आयो। ठिक छ। यो पार्ट जस्तो यसरी पार्ट गर्नुपर्ने छ भने यो 3लाई नै कपी गर्नुहुन्छ, यो 3लाई नै कपी गर्नुभयो, कपी पेस्ट पेस्ट पेस्ट, अनि गएर रिफ्रेस गर्नुहुन्छ, यसरी आयो। ग्यापिङ स्यापिङ अब त्यो हिसाबमा दिन पाइयो, ग्यापिङ त्यही हिसाबमा दिनुहोस्। ल यो पार्ट गरिसकेपछि यहाँ तल जानुहोस्, नाम चेन्ज गर्नुहोस्। यो पार्ट पनि 4 3 4 4 4, अनि यो कसरी लाइन ल्याउने H1 को बोर्डरबाट। ठिक छ। यति यसरी चाहिँ यो साइड गरेर ल्याउनु पर्यो। यो साइड यसरी गरेर ल्याउनु। सानो पारेर हेरौँ, हेर्नुहोस्, सानो पार्दा सबै ठिक छ। यहाँ बिग्रियो नि यसरी, होइन त?
डिभाइन हाइट डिभाइन गरेर होइन।
हजुर, हाइट भन्दा पनि विड्थ डिफाइन गरेर चाहिँ यसलाई मिलाउनु पर्यो। अब यसलाई मिलाउनको लागि चाहिँ के छ भन्दा हामीले के दिएको छौँ, 1 भन्ने क्लास दिएको छौँ नि। अब यहाँ गएर रेस्पोन्सिभ बनाउनु पर्यो। यहाँ गएर एट the rate media के हुँदा त म्याक्स विथ हुँदा, कति विथ हुँदा 900 ल 20 px हुँदा। यहाँ गएर एउटा स्पेस दिउँ अनि यहाँ गएर क्लोज गरेँ, अब यसलाई डट 1 को विथ कति त 20 हालेको छु, यहाँ गएर चाहिँ 100% हालिदिन्छु, भयो गयो। अब यति गरेर चाहिँ रिफ्रेस गर्छु, आयो आयो, ठुलो पारौँ, ठिक छ, सानो पार्दा ठिक छ। यसरी क्लिक गर्नु, यसरी आयो गयो। यही साइड यसरी नै कम्प्लिट गरेर चाहिँ एकचोटि ल्याउनुहोस्। आजलाई यति।